सिन्धुलीको गोलन्जोर गाउँपालिकाबाट केही दिन अघि सम्पर्कविहीन भएको उर्मिला हायुको परिवार कास्कीको पोखरामा सकुशल भेटिएको छ। श्रम तथा रोजगारीको खोजीमा आफ्नो थात थलो छाडेर पोखरा पुगेको यस परिवारको निर्णयलाई लिएर केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा गरिएको पूर्वाग्रहीपूर्ण टिप्पणीप्रति हायू समाज नेपालले गम्भीर आपत्ति जनाएको छ। समाजले मंगलबार एक विज्ञप्ति जारी गर्दै हायू परिवारको श्रम र बसाइको स्वैच्छिक निर्णयलाई सामाजिक सुरक्षा भत्तासँग जोडेर गरिएको टिप्पणीप्रति खेद प्रकट गरेको हो। यस्ता आधारहीन प्रचारले हायू परिवारलाई हैरानी मात्रै दिएको छैन, सिंगो हायू समुदायको भावना र सम्मानमाथि नै प्रहार भएको छ, उक्त विज्ञप्तिमा भनिएको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेल्पा निवासी हायू समुदायको यो परिवार साउन 10 गते राति आफ्नो घर छाडेर हिँडेको थियो। परिवारका 16 जना सदस्य सम्पर्कविहीन भएको खबरपछि सिन्धुली, रामेछाप र कास्की प्रशासनले उनीहरूको खोजी तीव्र पारेको थियो। सोमबार राति पोखरा महानगरपालिका 30 गगन गौडामा फेला परेका उनीहरूलाई प्रहरीले आफन्त धनबहादुर र अमेश तामाङको जिम्मा लगाएको छ। वडा अध्यक्ष दुर्गा प्रसाद सुवेदी लगायतको रोहबरमा उनीहरूलाई जिम्मा लगाइएको कास्की प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गाउँपालिकाले 16 जना बेपत्ता भएको जानकारी दिए तापनि पोखरामा परिवारका सदस्य र नातेदार गरी जम्मा 19 जना भेटिएका थिए। कास्कीका प्रहरी प्रमुख एसपी श्याम बाबु ओलियाका अनुसार परिवारले मजदुरीको काम खोज्न पोखरा आएको बताएको छ। हामी लेबर काम गर्ने हो, यतातिर काम खोज्न आएको भनेका छन्, एसपी ओलियाले भनेका छन्। उनीहरू सिन्धुलीबाट गाडी रिजर्भ गरेर पोखरा आएको र एक दिन होटलमा बसेपछि स्थानीयको घरमा सरेको अनुसन्धानमा खुलेको छ। समाजले आफ्नो विज्ञप्तिमा हायू समुदायको स्वाभिमानमाथि चोट पुगेको उल्लेख गरेको छ। विज्ञप्तिमा भनिएको छ, यस्ता आग्रहपूर्ण गलत टिप्पणी सर्वथा असभ्य, अशिष्ट र विकृत मानसिकताको उपज बाहेक अरू केही होइन। हाम्रा हायू समुदाय आफ्नो श्रम, इमान्दारिता र आत्मसम्मानमा जीवनयापन गरिआएको आदिवासी समुदाय हो। यस्तो आधारहीन र हचुवा प्रचार प्रसारले केवल यो परिवारलाई हैरानी मात्रै होइन, समग्र समुदायको भावना र सम्मानमाथि प्रहार भएको हामीले महसुस गरेका छौँ। अन्तमा हायू समाज नेपालले उक्त परिवारको पुनर्स्थापना र उचित व्यवस्थापनका लागि स्थानीय, प्रदेश र संघीय सरकारसँग माग गरेको छ। सिन्धुलीबाट पोखरा पुगेर होटलमा बसेका उनीहरू अन्ततः पोखराकै गगन गौडामा भेटिएका थिए। प्रहरीले 52 वर्षकी उर्मिला हायुसँगै उनकी छोरी 27 वर्षकी कमला हायू, पूर्ण हायू, बुहारी 23 वर्षकी कोमलमाया हायू, छोरी 22 वर्षकी उषा हायू, 18 वर्षकी छोरी अस्मिता हायू, 12 वर्षकी छोरी शान्ता हायू, 10 वर्षकी ओमकुमारी हायू, छोराहरू 29 वर्षका राजु हायू, 24 वर्षका हिमाल हायू, 16 वर्षका लालबहादुर हायू, 14 वर्षका वेगबहादुर हायू, 12 वर्षका सुवर्ण हायू, 11 वर्षका लकी हायू, 4 वर्षकी नातिनी रियासा हायू र 1 वर्षका नाति अर्जुन हायुलाई आफन्तलाई बुझाएको छ।